प्रदेश नम्बर ५ को पहाडी जिल्ला पाल्पाका मतदाताहरूले निर्वाचनको बेलामा आश्वासन बाँड्ने तर निर्वाचन पश्चात वाचा पूरा नगर्ने गुनासो गरेका छन्। गाउँमा गएर उम्मेद्वारले धारा, बाटो, घर बनाउने, रोजगारी दिने लगायतका आश्वासन बाँड्ने मतदाताहरू बताउँछन्।
अब बाटो डरमा कस्तो भएको छ, धुलोले उडायो, यस्तो भयो, यति बनाइदिनुहोस् भनेर उठेर भोट माग्न आउँदा भनियो, अहिले जितेर गए अनि त्यो फर्केर आएनन् अझै।
निर्वाचनको समयमा विभिन्न खालका आश्वासन दिने तर जितेपछि अर्को निर्वाचनसम्म गाउँमा नआउने मतदाताको गुनासो छ। झुटा आश्वासन भन्दा पनि काम गर्ने नेता चाहिएको मतदाताको बुझाइ छ।
नजितिनुसम्म आउँछन्, हजुर यस्तो चाहिँ नमस्ते गर्ने आउँछन् बुढाबुढाले हामीलाई पनि। जब जितेपछि मुखा पनि हेर्दैन, हामीलाई यसो भन्नुभएको छ नि, अब यस्तो चाहियो भन्ने हो नि, पछि एक यार उसलाई भन्नुहोस्, अब उसलाई भन्नुहोस् भन्छन्, आफू आफू आपसमा लडाइँ गर्न थाल्छन्। तर त्यति
विकास र निकास दिन सक्ने उम्मेद्वारलाई मात्रै आफूहरू मतदान गर्ने सोचमा रहेको स्थानीय मतदाता बताउँछन्।
भन्ने तपाईँहरूलाई बाटो पानी जे असुविधा छ त्यही हामीले यदि बनाइदिन्छ भन्छन्, अरू के भन्ने, भात ल्याएर खानुहुन्छ भन्ने कुरा आएन कि।
निर्वाचन क्षेत्रमा अहिले विभिन्न पार्टीबाट २ दर्जन बढी उम्मेद्वारहरु चुनावी मैदानमा होमिएका छन्। पाल्पामा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरु बीचमा नै प्रतिस्पर्धा हुने देखिएको छ। सुनिल कार्की, पाल्पा।